गाइस, सेवारो, नमस्ते। तपाईँहरूलाई फेरि पनि मेरो भिडियोमा welcome गर्न चाहन्छु। आज पनि फेरि नयाँ भिडियो लिएर तपाईँहरूको अगाडि आइसकेको छु। आज चाहिँ म कहाँ जाँदैछु भने मेरो साथी, दिदी, स्टाफ जे भने पनि हुन्छ, उसको आमा चाहिँ अस्तिदेखि बिमार भएर हस्पिटलमा एडमिट थियो हो। हामी चाहिँ जानु पाएकै थिएन। सन्ध्या नाना, म चाहिँ जानु पाएको थिएन। सो आज साइड जुरेको छ, आज हामी जाँदैछौँ। अहिले भेटौँ, अहिलेको लागि बाई बाई। म भात खानु बोलाएर भात खान आएको म चाहिँ।
अब मोमो बनाएर खानुपर्छ हौ कुन दिन।
कहिले कुन दिन?
भाइको काम सकिहाल्छ।
भात खाएर निस्किन्छु ल, म चाहिँ भात खाइहाल्छु ल, उहाँले पकाएको भात।
भाइ पनि बसेको बेलामा।
हामी चाहिँ हस्पिटल आइपुग्यो कि अघि बाटोमा भिडियो बनाउनु पर्यो भने चाहिँ पुरा।
आमा नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते। पुरा पानी परेर भिडियो बनाएन कि, त्यो चाहिँ आमालाई हेर्न आइरहेको छ हो। अन्त
आज बहिनी आउँछ भन्दै थियो, आउँछ कि आउँदैन? आज लास्ट
बस्दै छैन, प्रोफाइलमा बसिरहेको छु म त भ्याप्पै। अन्त तिमी चाहिँ के भयो अरे?
के भएको छैन।
उसलाई के भयो भनेर सोधेको पनि भन्दैन त फेरि।
ज्वरो आयो भन्दैछु।
के भएर ज्वरो आएको? के भएर ज्वरो आएको?
पानीमा भिजेर।
तिम्रो हिरोलाई भनिदिनु पर्यो।
उयो उतापट्टिको आन्टीहरू पनि दार्जिलिङको।
त्यो चाहिँ आमा।
किन बर्थडे गरिहाल्नु आफ्नो
ह्याप्पी बर्थडे भयो अरे, देऊ न फेरि ह्याप्पी बर्थडे भन्दै।
आमालाई हेर्न आएको यहाँ शान्तिले ह्याप्पी बर्थडे हेरेको थिएन। म बिमारी भएको जस्तै।
तिमी चाहिँ खुसी भएर नथाप न, आमाले थाप्नु देऊ न।
आमा हाँसेको।
ऊ बिमारी त खुसी थापाउँछ। तिमी आमाले मुख छोप्दै हाँस्छु।
नहाँस्नु नि।
अनि किन हँसाएको?
हाँस्नु पनि हानिकारक।
सन्जना नै आएर चिया सार्नु न।
ल न चिया ऊ ऊ
छिटो न। अहिले म त मेरो त बेहोरा याद छ त, घोप्टाइदिइहाल्छु।
छोरा न।
अब शान्ति रेस्ट गरोस् न।
घरको मान्छे तिमी हो कि हामी हो?
के साह्रो अल्छिने हौ।
बहिनीहरू त नानीहरू देख्दैछ।
छिटो आऊ न।
घरको मान्छे ऊ होइन यहाँ। हामी
मै तिमीहरूलाई कसले पाहुना भन्छ? म त भन्दिनँ।
म त पाहुनै हो।
25 से 4 जनामा त कसको काम?
नभएर चाहिँ यति बिजोगले बसेको छ कि फेरि बस्नु त त्यस्तै।
हामी त म र सुशीला त काम खोज्दैछौँ।
फेरि बस्नु न त्यसरी नै।
झाडु लाउने काम
काम नभएर होइन।
यो कुन चाहिँ हो चिनीको चिया?
चिनीको हौ त्यो, त्यो सादा हो। ए हौ, त्यो चिनीको सादा लामो बोतलको। किन हाम्रो चिया पकाएर दिँदैछ है।
तिमीहरू पनि खाऊ न अन्त। आमा चिनीको खाने नुनको खाने?
हामीले हामी यतै खान्छौँ।
देख्छ होला हौ मलाई।
सन्जना कुट्ला जस्तै दिन्छ। मैले एउटा त्यो सादा चाहिँ सन्जनाले खान्छ भनेर ल्याइदिएको नि त हौ। सादा चिया ल्याइदिएको छु, तपाईँले खान्छ भनेर।
धन्यवाद, thank you so much, मेरो मनको कुरा बुझिदिनु भयो।
अब यहाँनिर शान्तिले चिया ल्याएर दिन्छ भन्ने पनि अब दोकानै छैन हो। त्यही भनेर बिहान 10 काम छोडेर भए पनि चिया बनाएर ल्याइदिएको छु।
शान्ति बसौँ होइन?
चिया खानु मन पर्यो भनेर।
10 रुपियाँ बोट।
ए प्रोफाइल त देख्नु हुँदैन हाम्रो केटीहरूले, 10 रुपियाँ बसौँ भन्नु।
10 रुपियाँ बोट।
प्रोफाइल रेट के छ हो? 10 रुपियाँ बोट बसौँ है, एक खेप खाँदा 30 रुपियाँ, एक खेप खाँदा।
ए औ अघि ल्याएको वसुल गर्नु आँटेको।
सुशीलाको खुसखबरी सुनेन?
अघि ल्याएको वसुल गर्नु आँटेको 10 रुपियाँ भन्दैछ। उसले जित्छ नि। सुशीला के खुसखबरी छ?
केही छैन।
खुसखबरी अरे। वाउ, म झ्याम्मा हुन्छ अब।
बस्न, हामी एउटै खान्छौँ बरु।
औ तिमीलाई त हेर्दा नि सानो देख्छ त।
यो के को?
खानै दुइटा चिनीको हो।
दुइटा चिनीको होला।
म चिनीको चिया खान्छु कि
चिनी खाँदैन, सादा।
सादा खान्छ।
ए अँ।
खै मलाई देऊ यो चिनीको। तिमी खाऊ न अन्त।
होइन, तिमीहरू चिनीको खाने। म त अहिले फ्लासमा खान्छु नि।
अनि फ्लास तिमी खाऊ न, तिमी खाऊ न।
होइन, अर्को फ्लास पनि छ, हाल्छु नि रातो फ्लासमा।
फ्लासमा चाहिँ कसरी खान्छ भन त?
ए भइहाल्छ।
तिमी भट्टराई होइन, भट्टराईले चिनी चिया खान्छ। दुईजना छेत्रीहरू, तर छेत्रीनीहरूले चिनीको चिया खाँदैन। मेरो क्यामेरा के भएको छ? पुरा धमिलो आउँदैछ त।
यता पराजुली पनि खान्छ त अन्त।
उता भेन्डी पराजुली हो नि। बैगुन भट्टराई।
त्यो पठाइदिनु उसलाई।
खै कुन त को कोलाई पठाएँ?
सब्जीहरूको नाम के?
मेरो क्यामेरा कस्तो मधुर आइरहेछ आज।
हस्पिटलमा मग नभएर हामी चाहिँ बोटुकामा भए पनि चिया खाँदैछ है।
हामीले चाहिँ युज एन्ड थ्रो पनि ल्याएन हो, किनकि होइन, घरमा त थियो नि, हामी त कहाँ एडमिट हुन्छु भनेर आएको थियो।
मेरोमा थियो नि, मैले ल्याएन नि, छ होला। हामी चाहिँ चिया भनेपछि चाहिँ बोटुकामा पनि खाइदिन्छ। मेरो
गिफ्टमा ल्याएको होला हौ चिया।
तँलाई चाहिँ चप्पलहरू, चप्पल चाहिँ चोप्दै खानु चियामा। आमा, थालमा के गर्नु अरे?
थालमा चिया राख्नु, केलाको काङ्ग्रा हाल्नु, बिस्कुट हाल्नु।
को आन्टी, आमालाई बिस्कुट दिनु अरे, के के माग्नु हुँदैछ?
मलाई होइन।
ए, हामीलाई दिनु भनेको?
हजुर, हजुर।
त हामी खाँदैनौँ।
भात खाएर बसेको।
खाना त सबै खानुहुन्छ नि हौ।
खाँदैछौँ। काँक्रा त काट्नु पर्ने, किन काट्नु?
दाँतले खान्छ नि।
म छुरी।
विजय थुक्दिले त्यसो त।
हामीले खाइकन आएको ल घरमा।
सुशीला झन् हात बाँध्यो।
अब चिया पनि खाँदैछ, खाँदैन काँक्रा।
खाऊ न काँक्रा।
काँक्रामा चोबेर खाऊ न, ए, चियामा चोबेर खाऊ न। सुशीलाले खान्छ होला, उसलाई खानु देऊ है। राले होला नि।
म चाहिँ खाँदिनँ चिया।
घरबाटै ल्यायो हो काँक्रा? अँ, घरबाटै ल्याएको हिजो भाइले।
मेरो चिया। ए, चियासित काँक्रा पनि खाँदैछ है फेरि।
ल।
चियासित भिजाएर खाएको चिया काँक्रा। हँ?
छुरी चिया।
अब चाहिँ के के दिएको दिएको दिएकै कसो छ?
अन्त एउटा त खाइसक्नु देऊ न हौ।
खानु आएको छ अहिले हामी त हस्पिटल।
खानु आएको जस्तो भयो त हौ, शान्ति, हामी त यो त। शान्ति, खानु आएको जस्तो भयो त, म त रातभर तिमीलाई सपनामा देखेर हो।
खाएपछि त खानु आएको जस्तो त भयो नि, नखाएको भए चाहिँ अँ है भन्नु। यहाँ म लगेर जाने हौ। निकाल न अन्त। मेरो झोला हौ, कसैले के निकाल के निकाल भन्नु। के भन्छ त? हिम्मत छ भने लाउड स्पिकरमा भन्नु न। बिमारी त क्या चिल रहेछ, हाँस्नै बस्दो रहेछ।
चिया पकाउँछ आमा?
यो मजाले खाएर फोन गरेर
आमालाई कहिले छुट्टी दिन्छ अब?
अब एउटा
जानु 60 रुपियाँ। भोकल त 50 रुपियाँ।
अब त महँगो बढ्यो नि नानी, उता पुरा बढ्यो गाडी भाडा। उता आउनु, यता जानु।
बहिनी, कुन चाहिँ डिस्कमा चिया खाएको तिमीले यस्तो?
म चाइनिज हो नि त। अलिकति लैजाउँ। तिमी पनि यसो हेर न यता। खाइसक्यौ?
मैले अघि खाइसकेँ।
यो भिडियो हेऱ्यो भने चाहिँ मलाई दादाले चाहिँ कराउँछ।
किन?
चिया नखानु भन्छ नि, म खोइ छोडौँ भन्छु कि छोड्नु सक्दिनँ।
चिया नखानु भने रे? म त चिया नखानु चाहिँ म ठिक्कै सकिनँ हौ।
मैले पनि सकिनँ। म तर कोही कोही औँसी पूर्णिमा छोड्छु नि। पक्रेन हौ।
चिया त आधा जतिकै, आधा जतिकै हो, खाएको खाएकै।
शान्तिलाई राखिदेऊ न, के भएको?
बे छ हौ यहाँनिर।
अब राख।
खाइदियो। खाउ न, खाउ, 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 छ, छ।
भयो, म भयो।
राखिन्छ नानीले।
म भयो।
छ, खाउ।
म भयो, म भयो। म भयो, म भयो। काटेर दिन्छु भनेको।
चिया छ नि क्या पार्टीमा, त्यो चिया छ।
ए अँ, 10 रुपियाँ हाल्यो त भन्ने।
अस्ति चाहिँ कसले भनेछ कि बेसी बोल्यो भने लाटा, बेसी बोल्यो भने लाटा भन्छ। म भयो, म भयो। हो, खाएको गएपछि खाएको खाएको हुन्छ।
छ त हौ, छ।
मेरो फोन फुटेको भए चाहिँ?
हामीले केही भनेको छैन है।
ठिक पऱ्यो भनेको भन्नु न, नढाँटी भन्नु।
तपाईँले?
कसम भन्दिनँ।
मैले भनिनँ है।
कसम, कसम।
भुइँमा झऱ्यो, कोठामै झरेन।
मैले त्यहाँ झर्छ नि, याद थियो मलाई। उनीहरू आएको आधी घन्टा भयो नानाहरू आएको कि एक सेकेन्ड पनि खाली छैन है म चाहिँ।
आफूले आफूलाई चाहिँ कसले भनिदिने?
एक सेकेन्ड छैन खाली म।
आफ्नो दोकान खान्छ तर त्यो तलतिर चल्दैन होला नि फेरि है।
म चाहिँ सुतेकै। मैले त कति नराम्रो देख्यो आज त। सधैँ त कति राम्रो देख्थ्यो। अब जाउँ भन्ने पनि पानी परिरहेको छ, सुतेको म। सबैजना आफ्नो आफ्नो धुनमा छ। को छ?
सुतेको भएर उठेर झन् मलाई म चाहिँ ल हेलो गाइस भन्छु ल। गएको ल हामी, बाई बाई भन्नु न।
By by.
छिटो जाति हुनुहोस् ल।
जाति भएर जानुहोस्।
दुईवटा हातले दिँदैछु।
जान्छ घरमै।
अस्ति मकै हुँदा अलिअलि मकै हुँदा होइन।
अब काँक्रा ल्याउनु भयो त्यो आमा है?
अब काँक्रा ल्याउनु
काँक्रा खाइसक्यो।
काँक्रा त्यो हात नहलाउनु नि आमा, साँच्ची नै।
काँक्रा त्यो हात नहाल्नु।
लु हेर्दै गर्नु ल, गएको बाई। शान्ति गएको ल। मेरो पनि ल्याइदिनु न छाता, बालेर पनि ल्याइदेऊ। हामी चाहिँ हस्पिटलबाट पनि निस्क्यौँ हो, अन्त अब जाँदैछौँ। नानीहरू त पछाडि कता आउँदैछ। हामी चाहिँ बिमारी हेरेर निस्केको। अघि आउँदाखेरि चाहिँ भिडियो गर्नु पाइनँ कि, किनभने पुरा पानी पर्दै थियो हो, अन्त त्यही भएर चाहिँ भिडियो गरेन। जाँदाखेरि अलिअलि भिडियो गर्छु ल। बाई बाई शान्ति, शान्ति, औ शान्ति, आम्मामा, औ शान्ति, बाई भनेको। कुद्दै आउनु न यहाँ मलाई भेट्नु। आम्मामा, पानी परिरहेको छ अहिले पनि। अघि आउँदाखेरि नि डल्लै मेरो प्यान्टहरू भिजेर बिजोक भइरहेछ। अब भयो, आऊ जाउँ। उनीहरू त छुट्टिनु मान्दैन त, के भएको नि। हामी चाहिँ गाडी चढ्यो बाइपासको।
ल राखेँ अहिले। 7 बजी तल पुग्नु अरे, कति बजी हिँड्दा हुन्छ?
5:30मा।
6:30मा? 7 बज्नु 15मा हिँड्दा हुन्छ भयो।
खै मलाई थाहा छैन है, 15मा हिँड्छ कि 20मा हिँड्छ। यहाँबाट चाहिँ हिँड्यो। औ ल टुसी ल, ए बिमारी दिँदै जानुहोस् ल।
छोरै। हेर नि त मेरी।
छ्या, के डरलाग्दो झरेको।
डल्लै भिजायो मलाई यो।
बाई बाई।
ल जाऊ।
बाई भनेको हेरेर त बाई गर। दैलो छुन छिटो जाऊ है नक्कलीहरू। गयो उनीहरू, म एक्लै जान्छु। आज पुरा जाम भएछ, आधी घन्टा झन्डै बस्यो होला त्यहाँ बाइपासको त्यहाँ। बल्ल बल्ल खुलेर चाहिँ कति बेसीको जाम हो आज। अहिले हल्का खुल्ला भएर ओह्रालो झर्दैछु।
रानीपुल।
मणिपाल। गाइज, म चाहिँ हस्पिटलहरू पुगेर पनि फर्केर आउँदैछु होइन, उकालो बाटो चढ्दैछु। मलाई यति रिस उठ्यो, यति रिस उठ्यो आउँदाखेरि कि मेरो छाता मैले थाहा पाउँदा पाउँदै हरायो हो। अन्त गाडीको त्यहाँ यस्तो छतमा राखेको थियो होइन छाता, न दाजु मेरो छाता भन्दा भन्दै मेरो छाता हरायो। मलाई पुरा रिस उठ्यो, मेरो छाता मैले थाहा पाउँदा पाउँदै हरायो कि मलाई यति रिस उठ्यो, चित्त बुझेको छैन। अन्त कति बेर पर्खेँ त्यहाँनिर बरपिपलको फेदमा होइन, आएन साला ड्राइभर। म जुत्ता लगाएको थिएँ भए त कुद्थेँ कि, अन्त अलिक यतिको हिल लगाएर आएको थियो न, फेरि नि कुद्थेँ कि। म कुदिनँ नि, कुदेको भए चाहिँ पाउँथ्यो। मलाई रिस उठ्यो। त्यो हाम्रो उकालो जाने बाटो यसरी हिँड्नुपर्छ। पुरा रिस उठ्यो। सो thank you guys, मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो, अहिलेसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। लाइक गर्नु, सेयर गर्नु नबिर्सिदिनु होला। म मेरो भिडियो यहाँ एन्ड गर्दैछु कि बाई बाई अहिलेको लागि।